हाम्रो गृहमन्त्री सुदन गुरुङजी मधेसमा आउनुभएको थियो र मधेस सफल पारेर जानुभयो। तर दुई चारवटा प्रश्न मेरो रहेको छ। यो पत्रकारको केही प्रश्नहरू छ र त्यो पत्रकारले प्रश्न गर्ने कि नगर्ने र त्यो पत्रकारले प्रश्न गर्नको निम्ति सुदन गुरुङ गृहमन्त्रीज्यूसँग अब ठ्याक्कै डाइरेक्टली कुरा गर्न सकिनँ मेबी, त्यही भएर मात्रै म यहाँ बोल्दैछु। हुन म उहाँहरूको जहाँ जहाँ उहाँहरूको सम्झौता थियो, जहाँ उहाँहरूको मागहरू सम्बोधन हुने कुराहरू थियो, त्यो त्यो ठाउँमा छलफल हुने ठाउँमा म पुग्न सकेको थिइनँ। म जानी जानी पुगिनँ। किन थाहा छ? किनभने सबै ठाउँमा म एउटा कुरा मात्रै सुन्न पाएँ कि पत्रकार निषेधित क्षेत्र, उहाँहरूको वार्ता जुन हुँदै थियो त्यो वार्ता निषेधित क्षेत्र भनेर पत्रकारलाई घोषित गरिदिएको थियो। अब भन्नुहोस्, यो पत्रकारको बोली र पत्रकारको आँखा र यो पत्रकारको क्यामेरा यो साँच्चीकै मात्र पत्रकारको लागि हुँदैन, यो त तपाईँहरूको आँखा हो। किनभने पत्रकार मात्रै एउटा यस्तो ऐना नै झल्काइदिने टाइपको कुरा हुन्छ र तर पत्रकार नै निषेधित भइसकेपछि त्यो अवस्थाहरू तपाईँहरू नजिक कसले ल्याइदिने? अब वार्तामा दुईटाको बिचमा कोठामा के के कुरा हुन्छ त्यो कोठा बाहिर उहाँहरूले बोलेको कुरा मात्रै हामी बुझ्न सक्छौँ। हामी उहाँहरूले के के गर्यो ठ्याक्कै आफ्नो नाङ्गो आँखाले हेर्न सक्दैनौँ। तर विडम्बना म किन गइनँ भने यो पत्रकार फेरि त्यो घटनास्थलमा गएको भए साँच्चीकै उहाँहरूलाई ठुलै दुःख हुन्थ्यो। किनभने म के सोच्दै थिएँ भने म पनि जाउला छिरौला, तर न्युज देखिसकेपछि म ठ्याक्कै गाडीको ब्रेक चापेको थिएँ र म गइनँ। किनभने म यो घटनास्थलमा गइदिएको भए साँच्चीकै गृहमन्त्रीज्यूको लागि म आज एउटा अभिश्राप भएरै साबित हुन्थेँ। किनभने म छिर्न खोज्थेँ, उहाँहरू रोक्न खोज्थ्यो र त्यो दुईटाको बिचमा फेरि के हुन्थ्यो के हुन्थ्यो। आज म यो देशको अवस्था हेरिरहँदा दुई चारवटा प्रश्न छ, म क्यामेराबाटै सोध्न चाहन्छु र यो प्रश्न मेबी सम्पूर्ण नेपालीको छ र त्यो नेपालीको शब्द र क्वेसन आज हामी भनिदिनेछौँ। गृहमन्त्रीज्यूसँग आशा राख्दछु कि यो प्रश्नको जवाब तपाईँ कमसेकम सोसल मिडिया मार्फत नै राख्नुहुन्छ। मलाई फर्स्ट नम्बरको क्वेसन यो भन्नुहोस्, जुन सुनसरीको देवानगञ्ज कप्तानगञ्जमा जुन घटना घटेको थियो त्यो घटना कसरी घटेको थियो थाहा छ तपाईँलाई? त्यहाँको स्थानीय व्यक्तिसँग गएर भेट्दा के भन्नुभयो? उहाँ एउटा इन्सपेक्टरमाथि अब झडपको बेलामा अलिकति ढुङ्गा लाग्यो अनि त्यो इस्युले गर्दा त्यो इन्सपेक्टरले गोली हानेको रहेछ भनेर यहाँका स्थानीयहरूले भन्नुभएको थियो। त्यो सुरुवाती घटना कहाँ थियो? त्यो सुरुवाती घटना देवानगञ्जको सुनसरी जिल्लामा पर्ने देवानगञ्जको कप्तानगञ्ज थियो र त्यो सुरुवाती भनौँ न आगो लगाउनको निम्ति एउटा काठी मात्रै पर्याप्त हुन्छ, त्यसको लागि टोटल सलाई नै चाहिँदैन। र त्यो देवानगञ्ज कप्तानगञ्ज यो आगोको चिङ्गारी बनेको थियो, एउटा काठी जस्तो बनेको थियो र देशभरि नै मधेस नै तरङ्गित भयो। यो धेरै ठुलो क्षति भोगिनु परेको छ मधेसलाई, मधेसी जनतालाई। तर त्यो सुरुवाती दौरमा घटना कसरी घटेको थियो त्यो बेसलाइन समात्नुपर्छ। अर्को नम्बरको क्वेसन मेरो रहेको छ, त्यो के के गरेको छ त्यो गरेको छ उहाँहरूले। अर्को नम्बरको क्वेसन रहेको छ, जुन गृहमन्त्रीज्यू जानुभयो, तपाईँ राति राति जानुभयो, मान्छेहरू के गुनासो गरेको रहेछ भने त्यहाँ गृहमन्त्री पुग्दा हामी सुतिसकेका थियौँ, धेरै कुर्यौँ तर भेट्न सकिनँ गृहमन्त्रीज्यूलाई। अब कोसँग वार्ता गरेर आए आएन भनेर कुरा म सोध्न चाहन्छु, जनताहरू सोध्न चाहन्छ, त्यो कुरा त बुझ्नु पर्यो। तेस्रो नम्बरको कुरा रहेको छ, साँच्चीकै जुन हामी करिब जुन घटना घट्यो त्यो घटनास्थलमा पुग्दा गृहमन्त्री लगभग पुग्न हप्तो किन लाग्यो? लगभग घटना 5 दिन भइसकेपछि गृहमन्त्रीजी पुग्नुभयो। के गृहमन्त्रीज्यूलाई थाहा थिएन कि घटना भइरहेको छ? यदि त्यो कुरामा अलि गम्भीरतापूर्वक लिइदिएको भए गृहमन्त्री प्रधानमन्त्रीज्यूले अनि देशमा मेबी एउटाको दुर्घटना भयो, एउटा मारियो मरियो, अर्को मृत हुने थिएन कि, सिराहाको घटना घट्ने थिएन कि भन्ने कुराहरू यथावत छँदैछ। त्यो 5 दिन के हेर्दै बस्नुभएको थियो र त्यो 5 दिन कुन यस्तो भिजन र प्लानमा काम गर्दै हुनुहुन्थ्यो त्यो सार्वजनिक गरिदिनुहोस् न, तपाईँहरूलाई राम्रो ठान्छ अझै। किनभने हाम्रो नयाँ नेतृत्वको सरकार, जेएनजीले बनाएको सरकार आज जेएनजी नै मर्दैछ देशमा। त्यो क्वेसनहरू ठ्याक्कै जेएनजीहरूकै लागि सामाजिक सञ्जालमै राखिदिनुहोस्। अनि जुन जुन ठाउँमा तपाईँ पुग्नुभयो त्यो त्यो ठाउँमा कसो भयो भने पत्रकार निषेधित क्षेत्र, पत्रकारसँग तपाईँहरूलाई किन डराउनु पर्छ? पुरानो नेताले पनि त्यही गरेको थियो। भनौँ न सबै कुराहरू जति पनि सम्बोधनहरू थियो त्यो सार्वजनिक नभएकै कारणले, जनता समक्ष नपुग्न पुगेकै कारणले गर्दा सोसल मिडियाकै कारण आन्दोलन भएको थियो र आज तपाईँहरू हुनुहुन्छ यो ठाउँमा। तर त्यो मिडियासँग डराउनु किन पर्यो? तपाईँ युवा नेतृत्वकर्ता हुनुहुन्छ नि, तपाईँले जवाब दिने सामर्थ्य हुनुपर्छ कि नै?
तपाईँ राज्यको एउटा गार्जन हुनुहुन्छ, त्यो गार्जनसँग त्यो घरको परिवारले क्वेसन सोध्न पाउने कि नपाउने? त्यो प्रश्नहरू अहिले पनि मेरो मन र मस्तिष्कमा एकदमै चलिरहेको छ। यसो किन भयो त नयाँ सरकारमा गृहमन्त्रीज्यू? अनि त्यो इस्यु छ, तपाईँ कन्टेन्ट क्रिएटरलाई नदिनुहोस् न, तर इस्यु छ, त्यो इस्युको जवाब दिनै पर्छ। त्यो पत्रकारलाई छिर्नै दिनुपर्ने हो, नत्र पत्रकारलाई नै देशबाट निकासा गराइदिनुहोस्, त्यो एकदम राम्रो हुन्छ। त्योभन्दा बढी भन्दिनँ केही। हस् त, धन्यवाद।